Welcome back to my channel. र आज मैले चाम्रे भात, यो चाहिँ सुकेको खुर्सानी, तारेको चना, चना भाजी, गुन्द्रुकको अचार, चिप्स, यो चाहिँ आलुको भाजी, यहाँ अन्डा फ्राई, अन्डा बोइल गरेर, यहाँ आलुको दम, यो स्यालेड। Let's get started. गुन्द्रुकको अचार, आलुको भुजिया, चना, खाएँ ल। गुन्द्रुकको अचार, गुन्द्रुकको अचार चाहिँ गाइस एकदमै धेरै मिठो भएको छ, अमिलो पिरो होइन। चना पनि मिठो भएको छ। आलुको दम, आलुको दम पनि एकदमै मिठो भएको छ, पिरो भएको छ। गुन्द्रुकको अचार चाहिँ चाम्रे भातसँग एकदमै धेरै मिठो हुन्छ गाइस। तातो तातो एकदमै मिठो। एकदमै धेरै पिरो भयो गाइस। चाम्रे भात र गुन्द्रुकको अचार मात्रै पनि यस्तो मिठो भएको छ गाइस।
तारेको खुर्सानीको त टेस्टै अलगै। सो गाइस, मलाई चाहिँ चाम्रे भात र यो गुन्द्रुकको अचार होइन एकदमै धेरै मिठो लाग्यो हो। म चाहिँ अझै पनि थपेर खानेवाला छु। र मैले चाहिँ सबै खानेकुराहरू खाइसकेँ, देखिसक्नुभयो होला हजुरहरूले। र मैले चाहिँ एकदमै धेरै इन्जोय गरेँ आज चाहिँ यो चाम्रे भात र गुन्द्रुकको अचार स्पेसली एकदमै धेरै मिठो भएको थियो कि गाइस। सो आजको भिडियो चाहिँ यहीँसम्म हो। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गाइस सब्सक्राइब गर्नुहोला र लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिनु होला। Bye bye guys.